झापाको दमक नगरपालिका वडा नम्बर 9 स्थित सहरी स्वास्थ्य केन्द्रमा ल्याब सेवाको उद्घाटन तथा केएचडिसि कार्यक्रमको शुभारम्भ गरिएको छ। वडामै रहेको सहरी स्वास्थ्य केन्द्रमा ल्याब सुरु भएपछि वडावासीले रगत परीक्षणकै लागि अन्यत्र जानुपर्ने बाध्यताको पनि अन्त्य हुने विश्वास लिएको छ। एक रिपोर्ट।
झापाको दमक नगरपालिका वडा नम्बर 9 मा रहेको सहरी स्वास्थ्य केन्द्रमा अब ल्याबको पनि सुविधा पाइने भएको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी सो ल्याब सेवाको उद्घाटन गरिएको हो। ल्याब सेवाको उद्घाटनसँगै सो सहरी स्वास्थ्य केन्द्रमा केएचडिसि कार्यक्रमको पनि शुभारम्भ गरिएको थियो। दमक नगरपालिकाका प्रमुख रामकुमार थापा र केएचडिसि कार्यक्रमका परिकल्पनाकार तथा संस्थापक प्राध्यापक डाक्टर सञ्जीव शर्माले संयुक्त रूपमा सेवा प्रारम्भ भएको जानकारी गराउनु भएको थियो। सेवा सुरु भएसँगै सहरी स्वास्थ्य केन्द्रलाई निशुल्क जग्गा उपलब्ध गराउने दाता मध्येका एक सोमराज तामाङले बल्ल आफूहरूको सपना पूरा भएको भन्दै खुसी व्यक्त गर्नुभयो।
यो उद्घाटन गरिरहँदाखेरि मैले महसुस गरेँ, मलाई पुरानो कुराले कहिलेकाहीँ म सताउँछ। मेरो आदरणीय दाइ यामबहादुर अधिकारी, हामीले तपाईँको चाहिँ यो जीर्ण रहेको अवस्थामा यसलाई यहाँ ल्याएर पुनर्स्थापना गर्नुपर्छ भनेर जग्गा दान गऱ्यौँ। पटक पटक नगरपालिका वडामा तपाईँको यो बिल्डिङ बनाइदिनु पर्यो, यहाँनिर तपाईँको ल्याबहरू सञ्चालन गरिदिनु पर्यो भनेर हामीले धेरैपल्ट भन्दै आयौँ। धेरै समयको अन्तरालपछि मेरो घर आँगनमा, 9 नम्बरको घर आँगनमा तपाईँको एउटा ल्याबको स्थापना भएको छ।
यस्तै नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले पूर्वाधार विकाससँगै मानवीय विकासलाई पनि सँगसँगै अघि बढाउन आफूहरू अग्रसर रहेको धारणा राख्नु भएको थियो। स्वास्थ्य नै धन भएकाले नगरवासीको स्वास्थ्यप्रति आफूहरू सजग रहेको उहाँको भनाइ थियो।
हजारौं हजार बिरामी हेर्दै गरेको व्यक्ति जनता र स्वास्थ्यसँग, जनस्वास्थ्यसँग जोडिएर आज हाम्रो घर दैलोमा निरन्तर युवाहरू जोडिराख्नु भएको छ। यसलाई अझ व्यवस्थापन गरौँ भनेर दमक नगरपालिका, दमक नगर अस्पताल हामी समन्वय गरेर हामीले यसपालि थुप्रै कार्यक्रमहरू अबको विकास, पूर्वाधार विकास सँगसँगै मानवीय विकास, मानव संसाधन विकासलाई जोड दिनुपर्छ भन्ने लक्ष्य राखेर हामीले स्वास्थ्यको क्षेत्रमा चाहिँ सबैको पहुँच पुर्याउने उद्देश्यका साथ हामीले महिलाहरूको पाठेघरको स्क्रिनिङ, ब्रेस्टको क्यान्सरको स्क्रिनिङ, त्यसपछि बुवाहरूको छोरा मान्छेहरूको प्रोस्टेटको स्क्रिनिङ, दन्त परीक्षण, दन्त चेक जाँच, दन्त फेर्ने कार्यक्रमदेखि लिएर हामीले सुस्थ श्रवण चाहिँ कानको चेक जाँच, त्यसको श्रवण सामग्री पनि हामीले विगतको वर्षमा त्यस्ता कार्यक्रमहरू गऱ्यौँ।
यस्तै नगर प्रमुख रामकुमार थापाले नगरवासीको स्वास्थ्यलाई ख्याल गरेर आफूहरूले नगरका अन्य वडामा पनि ल्याब सेवा सञ्चालनको तयारी थालिसकेको जानकारी गराउनु भएको थियो। चाँडै नै अन्य वडामा पनि वडावासीले ल्याबको सेवा निशुल्क रूपमा पाउने उहाँको भनाइ थियो।
हामीले 50 लाख लगभग पैसा छुट्याएर सम्भवत सबै वडालाई ल्याब सेवा उपलब्ध गराउने भन्ने कोसिस गर्यौँ, तर बजेट विनियोजन गर्दा चारवटा वडालाई मात्रै पुग्ने स्थिति आयो र हामीले अलिक बजारको केन्द्रबिन्दुभन्दा टाढा रहेका 3 नम्बर, 4 नम्बर, 9 नम्बर र 10 नम्बरलाई पहिलोचोटि ल्याब सेवा उपलब्ध गराउने।
ल्याब सेवाकै शुभारम्भ सँगसँगै वडा नम्बर 9 मा बुधबारबाट केएचडिसि कार्यक्रम पनि सुरु भएको छ। दीर्घ रोगहरूबाट मानिसहरूलाई बचाउनका लागि केएचडिसि कार्यक्रमले भूमिका खेल्ने केएचडिसि कार्यक्रमका परिकल्पनाकार तथा संस्थापक प्राध्यापक डाक्टर सञ्जीव शर्माले जानकारी गराउनु भएको थियो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका डाक्टर शर्माले खानपान र जीवनशैलीमा ख्याल गर्ने र ससाना समस्या हुँदा नै स्वास्थ्य परीक्षण गराउने हो भने जटिल प्रकारका रोगबाट बच्न सकिने भनाइराख्नुभयो। त्यसका लागि यस प्रकारका आधारभूत स्वास्थ्य केन्द्रहरूले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ थियो।
हजुरले भनेको एकदम सही हो, तर अलिक फरक ढङ्गमा। मैले चाहिँ देशको सोध्दैछु, कुन देश होला? यहाँहरूले सुन्नु भएको त होला देशको नाम फिजी भन्ने सुन्नु भएको छ नि। अमेरिकाको पनि होइन, लन्डन युकेको पनि होइन, जर्मनीको पनि होइन, हाम्रा नेता जाने सिङ्गापुर थाइल्यान्डको पनि होइन। किन त त्यो फरक? किन त्यो देशको स्वास्थ्य प्रणाली राम्रो र मानिसहरू स्वस्थ छन् भन्दाखेरि गाउँ गाउँमा यस्तै आधारभूत स्वास्थ्य संस्थाहरू छन्, त्यहाँ डाक्टरभन्दा मुनिका मानिसहरू छन् जुन चाहिँ तपाईँहरूसँग दिनदिनै भेट हुन्छ।
तपाईलाई महिला स्वयंसेवकले ल है आजको दबाई खानुभयो कि खानु भएन भन्नुभयो भने दबाई खानुहुन्छ नि।
यस्तै दमक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुबेर प्रसाद भट्टराईले वडावासीको स्वास्थ्यप्रति आफू सधैँ संवेदनशील रहेको उल्लेख गर्नुभयो। आफू स्वास्थ्यकै क्षेत्रबाट यहाँसम्म आइपुगेकाले वडावासीको स्वास्थ्यका लागि कुनै कसर बाँकी नराख्ने उहाँको भनाइ थियो। ल्याब सेवा र केएचडिसि कार्यक्रमले वडावासीका लागि स्वास्थ्यको क्षेत्रमा ठूलो सहयोग हुनेमा आफू आशावादी रहेको उहाँले बताउनुभयो। सो कार्यक्रममा सहरी स्वास्थ्य केन्द्रलाई निशुल्क जग्गा दान गर्ने स्थानीय सोमराज तामाङ र यामबहादुर अधिकारीलाई सम्मान समेत गरिएको थियो।